हेलो, गुड मर्निङ, नमस्कार, सेवा हावा। म सन्ध्या राईको तर्फबाट फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहेँ मुकारुङ फ्यामिली भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ भनेर, र हामी पनि सन्चै छौँ। र हिजोबाट चाहिँ काठमाडौँमा चाहिँ एकदम दिन खुल्दै आएको छ। आज चाहिँ एकदम चर्को घाम लागिसक्यो। रमेशहरू पर आइसक्यो त मम्मी, ऊ पर। र के भन्छ, त्यही पनि चर्को घाम लाग्यो भनेर लामो लङ टुर चाहिँ नगर्नु होला, किनभने लङ टुर गर्दाखेरि यस्तो बेलामा चाहिँ यो पानी परेर चर्को घाम लाग्दाखेरि चाहिँ धेरै पहिरो जाने सम्भावना हुन्छ। र मैले बार बार भनिरहेको छु, जानकारी गराइरहेको छु हजुरहरूलाई। कतै ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ एकदम सेफ भएर ट्राभल गर्नु होला, बुझेर ट्राभल गर्नु होला। र मेरो आजको दिनचर्या चाहिँ म देखाउँदैछु हजुरहरूलाई।
मामा, ऊ रमेश आइपुगिहाल्यो, माथि बाजेसँग भेट्नु गइहाल ल।
मेरो आजको दिनचर्या थाहा पाउनको लागि चाहिँ मलाई अन्त्यसम्म हेरेर साथ दिनु होला साथीहरू भन्दै म चाहिँ आज मम्मीहरूले चाहिँ अघि नै उठेर चिया पिउनु भइसक्यो, तर मैले चाहिँ पिएको छुइनँ किनभने म ढिलो उठेँ। सो अब म चिया पिएर खाना रेडी गर्छु, अनि त्यसपछिबाट लुगाहरू पनि धुन छ। लुगा धोएर फेरि एकछिनपछि तल मावला घर जानु छ। आज चाहिँ मावला घर बस्दै जाने हामी है त। सो मलाई हेर्दै गर्नु होला साथीहरू, र मेरो भिडियो के कस्तो लाग्दैछ प्रतिक्रिया पनि जनाउँदै गर्नु होला भन्दै हामी चाहिँ लाग्यो चिया पकाएर खानलाई।
अब यिनीहरूमा आज धुनु त्यत्तिकै भयो, कसले धुने त अब?
किन
पानी छैन, रुबल र ए आयुष्मालाई रुबल हेर्नु
मम्मीहरू चाहिँ दाल लिएर आउनुभएछ। मम्मी र आइसमा बजार सपिङ पर गएर तरकारी दाल के के लिएर आउनुभएछ। सबै तरकारीहरू अब बन्द भयो नि त होइन, सबै डुबान भयो, अहिले त महँगो भएछ अरे।
बाटो बन्द भयो,
अनि पर उयो पनि डुबान भयो नि त मम्मी, सब्जी
सब्जी मन्डीहरू सबै डुबान, के डुबान मात्रै होइन नि, अब छैन नै त सब्जी मन्डीहरू।
सबै बगाएर लग्यो नि।
अब दाल खाने, आलु खाने, आलु पनि कति दिन पाइन्छ, आलु खाने, चिया, that's it.
आलु खाने
सब्जीहरू चाहिँ खानु पाइएन है गाइस। अब मासु पनि अब
नकु
नखुमा भनेको आफन्तहरूलाई अब बङ्गुरहरू सब बगालो, के गर्ने हो।
बिजोग भयो यसपालिको दसैँ हाम्रो बिजोग अवस्थामा जाला जस्तै भयो।
दसैँ त हाम्रो त के हो।
ल साथीहरू, म चाहिँ चिया पिउनु थालेँ।
मेरो चाहिँ दोस्रोचोटि है।
मेरो चाहिँ फर्स्ट। अनि अब यति चिया खाएर म लुगा धुन्छु होला, मम्मी खाना पकाउनु नै के के।
ल।
मम्मी अलि अब अलिक सन्चो हुन थाल्नु भएको छ, मम्मी खाना पकाउनुहुन्छ, म कपडा टन्नै छ धुनु, कपडा धुन्छु साथीहरू। कपडा कार्पेटहरू धुनु छ टन्नै, बाहिर अब होली खेल्नुपर्छ लुगाको है त साथीहरू भन्दै क्याच लेटर। यहाँ हामी चाहिँ यसरी दाल धोएर सुकाउँछौँ होइन मम्मी?
फोहोर मैला हुन्छ, बोरा बोरामा हुन्छ, बालुवा हुन्छ, हुन्छ, अनि किराले खाएकोहरू हुन्छ।
सानो आगो सानो पार्न छोरी,
अनि यसो गरेर तैरिन्छ, तैरिएपछि अनि धोयो, सुकायो, अनि टक्क राख्यो बट्टामा।
बन्दै गर्दै आगो।
भएपछि मुनि ढुङ्गा बालुवा मुनि बसिहाल्छ। खानुपर्छ, त्यसै त रोग हुँदैन, रोग हुन्छ भन्छन्।
अलिक ठुलो बनाउनु
यसो गरेपछि ढुक्कै सफा हो। अब फेरि पकाउने बेला पनि धोइन्छ धोइन्छ। यो चाहिँ किरा लागेकोहरू पनि झर्छ नि, झन् किरा लाग्छ बर्खामा त। दालहरू मेरो कति
छोड्दे।
भोचुबाट लिएको दालहरू कति चिल्सा परेछ। दाल चाहिँ केलाएर धोएर फ्रिजमा राख्नु पर्ने रहेछ कि फ्रिजमा राख्यो भने चाहिँ माउले खाँदैन। मेरो आमाले चाहिँ जहिले फ्रिजमा उको पेप्सीको बोतलहरू डोलाएर भरि भरि राख्नुहुन्छ। हाम्रो त के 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 राख्दा अट्दैन फ्रिजमा पनि, बाहिर राखेको माउले पुरै खान्छ। अस्ति पुरै धोएर केलाएर सुकाएर अब त खोज्यो खोज्यो
यो चाहिँ नयाँ दाल हो, आज ल्याउनु भएको मम्मीले।
आज लिएको ए भन्दा नि के सबै मिक्स गरेर बेच्छ के, कस्तो हेर्दा चाहिँ राम्रो, तर माउ लागिहालेको रहेछ ठाउँ ऊ कति त। त्यही भएर यसो गरेर त्यो माउ लागेकोहरू तैरिएर जान्छ। अनि ढुक्कैले खानु, नभए चिल्सा पऱ्यो भने खानै मन लाग्दैन केही पनि।
मम्मीलाई चाहिँ के अरे साग सब्जीहरू पनि आफै केलाउनु पर्छ, अनि यस्तोहरू पनि आफै एकदम उहाँ चाहिँ खानुमा नत्र भने निक निक दिक दिक गर्नुहुन्छ मम्मी चाहिँ, दिकमिक दिकमिक गर्दै खानुहुन्छ। यसरी धुनुहोस् दाल साथीहरू। हस् त। ल यो अचार चाहिँ खानुलाई रेडी भएको अचार हो, हिजो बनाएर सेलाउन छोडिदिनुपर्छ अनि आज बट्टामा राख्छु। अनि अब यो चाहिँ खानुलाई रेडी भइसकेको छ, हेर्नु। यो हाम्रो चाहिँ अचारहरू अब अर्डरको अचार जाँदैछ आफ्नो आफ्नो घर। अब हाम्रो अचार गयो, हजुरहरूको अर्डर आइसक्यो, आउँदैछ है बाटोमा, खान रेडी भएर बस्नु। सुकुटीको, खोर्सानीको डल्लेको अनि टिम्बुरको आउँदैछ अचार, चिकन आयो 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 आयो। यसमा र मेरो चाहिँ यो आजको काम। ऊ त्यता पनि छ, ऊ झुन्डिरहनु भएको छ, खासै नदेखाउँ। त्यता चाहिँ मम्मी चाहिँ खोर्सानी टिप्नु हुँदैछ, खोर्सानी टिपिङ लै लै। किन यो खोर्सानी टिप्नु भएको?
अब यो पाकिसक्यो किन राख्नु त हौ, यहाँ बिग्रिसक्यो सबै।
दाल यहाँ सुकाउनु भएको मम्मीले।
खालि के गर्यो गर्यो अलिक बुझेन अहिले।
तर मम्मी यहाँ त त्यो किन यो उयो झर्दो रहेछ कुहिँदो रहेछ भनौँ, झुस्ने किरा हुँदैन हो त, पस्दो रहेछ नि त। अनि
झन् पर्छ नि यो अलिक राम्रो राम्रो खालको चाहिँ बिउ राखेर पछि उनीहरूले
किन रुखमै पो पाकेको राम्रो होइन र? रुकेश गएको हौ पर।
टिप्न यता आएर माथिल्लोपट्टिको
यो भन्नुभएको हौ मम्मीले कि पर परको टिप्नु लाउनु भएको त्यसलाई?
सबै टिप्ने पाकेको त सबै बिग्रिसक्यो। छिटो टिप्नुपर्छ, फेरि अर्को फलिलो लाग्छ कि भन्ने।
आश छ मम्मीको चाहिँ। म चाहिँ थाकेर यस्तो भइरहेको छु, लुगा धोएर, लुगा साथसाथै गलैँचा पनि दुइटा धोयो। अस्ति पानी स्विमिङ पुलको बेलाको गलैँचा थियो धुनुपर्ने, त्यही भएर धोइयो। मम्मी कुन चाहिँ राम्रो खालको?
यो त्यति राम्रो होइन हौ यो चाहिँ।
कुन चाहिँ त्यो चाहिँ?
ए पिरो त पिरो छ, तर यो दाना हेर्दै यो नक्कली नक्कली परेको छ, चुच्चो परेको।
यो चाहिँ ओरिजिनल।
ओरिजिनल यो राम्रो, सबभन्दा राम्रो खोर्सानी यही हो। यसैको मात्रै बिउ राख्ने हो, अर्को सालदेखि त म यो जुन पायो त्यही राख्दिनँ।
काम गरेर लुगा धोएर थाकेर गलैँचा सैलैँचा धोएर थाकेर बसिरहेको छु। अब तल मामा घर जानुपर्ने हुन्छ। नानाले फोन गरेको गरेकै गरेको गरेको गर्छ एक एकछिनमा, त्यही भएर अब म सर्र सावर लिन्छु, त्यसपछिबाट कुलै राम हान्छु तल।
राम्रो।
अनि तल गएर के के काम गर्छु हजुरलाई देखाउने नै छु। स्टे ट्युन है त साथीहरू। लाग्यो है हामी त सपिङ गर्न अगाडि दुईजना हामी भएर तरकारी किन्न हिँडेको। सपिङ सपिङ।
स्वर्ग किन डरिरहनु भएको स्वर्ग? हेलो हेलो स्वर्ग। सपिङ गर्दा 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 भोलिको लागि सामान किन्दा किन्दा थाकेर हामी चाहिँ यहाँ मोमो खान आएको।
एउटा त भ्लगमा नहाल है।
सपिङको बादमा हामी चाहिँ यहाँ यसो शीतल छाप्दैछौँ।
हाले हाल्दैन किनभने हुन्छ हाल्दै
एक प्लेट आलु चारजनाले खाएको है।
एकछिन रेस्ट गर्न आएको नि, आमामामा थाकेर के हजुर तपाईँको मुहारमा। त्यो चाहिँ हाम्रो घर छेउमा बोलाउनु भएको थियो क्या, आज ओपनिङ रहेछ यहाँ, अनि फ्रीमा खाना आयो।
यो भाइ पनि हाल्दैन हँसाइरहेछ।
फ्रीमा। हाम्रो भाइ चाहिँ यहाँको वेटर हुनुहुन्छ, मेरो भाइ। सब्सक्राइब गर हाम्रो च्यानललाई।
सब्सक्राइब गर्ने है गएर।
कान्छा चाउमिन खाऊ, चाउमिन खाऊ।
यो चाहिँ हाम्रो उमा हो, ओपनिङमा बोलाउनु भएको चिफ गेस्टमा। अब के गर्नु हजुरहरू, आउनै पर्यो, उहाँहरूले यस्तो मेहनत गरेर बोलाउनु भएपछि त
खानै पऱ्यो होइन।
खानै पर्यो हजुरहरू है। हामी खान्छौँ हजुर, हेर्नुहोस्।
अब के गरौँ भने
यो चाहिँ हाम्रो भोलिको प्रोग्रामको लागि तयारी हुँदैछ। आज यसो काटकुट गरेर चट्ट हामी चाहिँ भोलि चाहिँ छिङ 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 पकाउने काम मात्र। आज अझै टक्क काटकुट। उता उता देखाउनुहोस् हाम्रो भेजिटेबलहरू। क्यामेराम्यान क्याटरिङ हाम्रो चाहिँ सानो फ्यामिली क्याटरिङ।
सानो फ्यामिली क्याटरिङ,
हामीले चाहिँ अर्डर गर्नुभयो भने हामी 50, 100, 150सम्मको क्याटरिङ चाहिँ हामी उठाउँछौँ घरबाटै। दिदीबहिनीको यो सानो बिजनेस हो ल भन्दै हामी
फ्यामिली बिजनेस।
मुकारो के अरे?
मोकारुङ फ्यामिली भ्लग। सेलरोटीको है काम भइरहेको छ, त्यो चाहिँ सेलरोटी हामीले
थप जानकारी के भन्न चाहनुहुन्छ?
थप जानकारी चाहिँ अब भोलि नै हेर्नुहोस् हजुरहरूलाई हामी के के बनाउँछौँ होइन, भोलि देखाइहाल्नेछौँ है त। साथीहरू, आजको दिनको लागि चाहिँ हजुरहरूसँग बिदा माग्ने टाइम आइसकेको छ, किनभने काम गर्दा गर्दै अहिले चाहिँ रातिको 12:30 भइसकेको छ। सो आजको लागि चाहिँ मैले भिडियो इन्ड गर्ने बिर्सिसकेको रहेछु, अहिले भर्खरै झलस्स सम्झेर इन्ड गर्दैछु। सो साथीहरू, मेरो भिडियो के कस्तो लाग्दैछ हजुरहरू प्रतिक्रिया दिँदै गर्नुहोला र फेरि पनि भोलि नयाँ भिडियो लिएर हजुरहरू सामुन्ने उपस्थित हुने बाचाका साथ आजको लागि चाहिँ म बिदा माग्न चाहेँ भन्दै हजुरहरू स्वस्थ रहनुहोला, खुसी रहनुहोला भन्दै हजुरहरूसँग बिदा मागेँ। बाई बाई, गुड नाइट, सेवा, शुभरात्रि, टाटा।